राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले मूल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकाल चाहिँ अब यो 16-17 गते नै सकिँदै गरेको हुनाले सबै तहका समितिहरूको 6 महिना कार्यकाल थप गर्ने निर्णय गरेको छ। त्यसपछि मध्य प्रदेशमा पार्टीको निर्देशन विपरीत मन्त्री पदमा सहभागी हुने प्रदेशसभा सदस्य कञ्चन विसालाई पार्टीको साधारण सदस्यबाट निलम्बन गर्ने, प्रदेशसभा र मन्त्री पदबाट फिर्ता बोलाउने निर्णय भएको छ। त्यसै गरी पार्टीको निर्वाचन समितिमा 2 जना सदस्यहरू थप गर्ने, पर्यवेक्षकहरू पनि चाहिँ अझै थप गर्ने निर्णय भएको छ। त्यो सँगसँगै हाल पार्टीको महाधिवेशन र निर्वाचनको प्रक्रिया समेत भनेको आम निर्वाचनको प्रक्रिया समेत अगाडि बढिसकेको सन्दर्भमा कारबाहीको प्रक्रियामा रहेका अनुशासनका फाइलहरूलाई चाहिँ स्थगन गर्ने भनेको हाललाई अब कारबाही नगर्ने भन्ने निर्णय भएको छ। तर यसको अर्थ चाहिँ अब यो बीचमा अनुशासन उल्लङ्घनका काम भयो भने फेरि छुट पाइने भन्ने कुरा होइन, तर जो जति अहिले चाहिँ कारबाहीको प्रक्रियामा छ त्यसलाई स्थगन गरेर जाने नै निर्णय भएको छ। र विभिन्न उपसमितिहरू बनेको छ, समितिहरू बनेको छ। त्यसमा समान विचार राख्ने राजनीतिक दल, समूह, अभियान र व्यक्तिहरूसँग एकता र संयोजन भनेको चाहिँ नि सहकार्य गर्न, मोर्चा बनाउन चाहिँ नि बुद्धिमान तामाङ, हाम्रो वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुव प्रधान रहनु भएको एउटा समिति गठन भएको छ। त्यसै गरेर महाधिवेशनको कार्यतालिका निर्माण गर्न पनि समिति बनाएको छ। त्यसै गरेर हाम्रो पार्टीको महाधिवेशन प्रतिनिधिको चयन चाहिँ सक्रिय सदस्यहरूबाट हुने व्यवस्था छ। सक्रिय सदस्यहरूको कहाँ कहाँ, कुन कुन वडामा, कुन कुन गाउँ नगरमा र क्षेत्रमा कति सदस्य हुनुपर्छ भन्ने कार्यनीति समेत पास गरेको छ। र अब त्यसको वितरण र त्यसको अरू थप निर्देशिका निर्माण गर्नको लागि विक्रम पाण्डे रहनुभएको चाहिँ अर्को समिति बनेको छ। त्यहाँ चाहिँ हाम्रो सदस्यहरू रहनु भएको छ हेमजङ गुरुङ, ध्रुव प्रधान र हेमजङ गुरुङ रहनु भएको छ। त्यस्तै गरेर चाहिँ हामीले अब प्रधानमन्त्रीलाई चाँडै राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा अवगत गराउने र ध्यान आकर्षण गराउन भेट्न जाने भनेर भनेका छौँ। र त्यसमा मूल रूपमा राजा, राजनीतिक दलहरू, जेनजी र सरोकारवाला सबै पक्षलाई एउटा सर्वपक्षीय भेला बोलाउन, सबैलाई समेटेर सर्वपक्षीय भेला बोलाउन र निर्वाचन अगाडि नै मुलुकलाई एउटा निकास दिन आग्रह गर्ने र त्यो सँगसँगै अहिले जेनजी आन्दोलनको क्रममा प्रदर्शनमा सहभागी भएका मानिसहरूलाई देशभर छानी छानी गर्न जुन प्रकारको थुन्ने, दुःख दिने, मुद्दा लगाउने कामहरू भएको छ त्यसको बारेमा पनि ध्यान आकर्षण गराउने, विदेशमा रहेका नेपालीहरू र अहिले अन्तर्जिल्लामा भएका मानिसहरू भनौँ न, जस्तै झापाको एउटा मतदाता काठमाडौँमा छ, निर्वाचनको लागि एक भोट दिन जानु पर्यो भने उसको 30,000 खर्च हुन्छ। किनभने यहीँबाट भोट दिन पाउने व्यवस्था, अन्तर्जिल्लाबाट भोट दिन पाउने, यी सबको सुनिश्चितता गरेर मात्रै निर्वाचन अगाडि बढाउनुपर्छ भन्ने राप्रपाको धारणा छ। त्यसलाई हामीले सरकारलाई जानकारी गराउने, सरकारको ध्यान आकर्षण गराउने र यिनै विषयहरू सबैलाई समेटेर राप्रपाले चाँडै काठमाडौँमा ध्यान आकर्षण सभा र प्रदर्शनको आयोजना गरेर देशभर प्रदर्शनका कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरेका छौँ। आजलाई
यहाँ प्रधानमन्त्रीसँग भेट्ने पनि यहाँहरूको छलफल भइरहेको छ, भेट्ने निर्णय पनि गरेको छ भन्नुभयो। यहाँहरूको पार्टीगत हिसाबमा हेर्ने हो भने निर्वाचनको लागि के कस्तो तयारी भइरहेको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले यस पूर्व नै के भनिसकेको छ भने अहिले जुन निर्वाचन हुने भनेर भनिएको छ त्यो समस्याको समाधान होइन र 84मा हुने चुनाव 82मा गराउने प्रयोजनको लागि मात्रै यत्रो मानिसहरूको रगत बगेको र यत्रो धनजनको क्षति भएको होइन। 84को चुनावलाई यही अवस्थामा यही संविधान अन्तर्गत 82मा गराउनु भनेको एउटा मध्यावधि चुनाव मात्रै हो र समस्याको निकास होइन, समस्यालाई अझ पर धकेल्ने सम्मको कुरा मात्रै हो। त्यसकारण सबै समस्याहरूको समाधान गरेर मात्रै चुनावमा जानुपर्छ भन्ने राप्रपाको धारणा छ। तर अब यही स्थितिमै पनि चुनाव भइहाल्यो भने एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले राप्रपा पछाडि हट्दैन र आफ्नो तयारी पनि गरिराखेको छ।
यो बैठकमा यहाँहरूको जुन यो पार्टीभित्रको एउटा आन्तरिक विवाद भनौँ, त्यो विवादलाई के कसरी तपाईँहरूले हेर्नुभयो त?
हामीले छलफल गर्यौं, कुराकानी गर्यौं र हामी के निष्कर्षमा पुग्यौं भने यस प्रकारका विवादहरू पार्टी जीवनको लागि र आफ्नो व्यक्तिगत जीवनको लागि समेत कसैका लागि पनि राम्रो हुँदैन भन्ने निष्कर्षमा पुग्यौं र सबै कुराहरू मिलेर जाने, छलफलबाट जाने, विधान बमोजिम जाने र विधानमा नभएका नमिलेका कुराहरू नयाँ कुराहरू आयो भने छलफलबाट निष्कर्षमा जाने, अब मिलेर जाने भनेर हामीले आजको बैठक अगाडि बढायौं।